Welcome to my back my channel. आज म युट्युब कम्युनिटी के केही न्युज अपडेट ल्याएको छु। हाम्रो च्यानलमा डेली न्युज अपडेट आउँछ होइन, हजुरले सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु होला। अनि म त्योभन्दा अगाडि के भन्न चाहन्छु भने मैले गिभ अवे गर्न आँटेको छु होइन, त्यो गिभ अवे हजुरले लास्टमा हेर्न सक्नुहुन्छ होइन। आजको फर्स्ट अपडेट डोना थापा मगरबार छ, हजुर थाहा नै होला कन्ट्रोभर्सी चलेको होइन। यसै रिगार्डिङ होइन हेट कमेन्टहरू फैलाएका छन् होइन, त्यही रिगार्डिङ होइन शिवाजी बक्सले रिप्लाई गर्नुभएको छैन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिप हेरेर बुझ्न सक्नुहुन्छ।
मलाई चाहिँ एउटा दुईवटा कुरा चित्त बुझेन क्या। त्यो डोना थापालाई सबैले अहिले खेदो गरिरहेछ, के कारणले गरिरहेछ मलाई थाहा छैन होइन। जस ऊ त नेपालको राष्ट्रिय खेलाडी हो नि त यार होइन, उसले नेपालको लागि धेरै गरेछ नि त होइन। अनि युट्युबमा एउटा दुईवटा कुरा नराम्रो आयो भन्दैमा सबैजनाले खेदो खन्न त मिल्दैन नि त होइन। खेदो खन्ने यार, अनावश्यक भन्ने, मुख छाड्ने, दुनियाँ दिवाना गर्ने, को कोलाई गर्न मन छ यहाँ काठमाडौँ आऊ होइन, को कोलाई बोल्न मन छ, को कोलाई के के भन्नु मन छ, अगाडि लाइभ भेटेर बोल। त्यो म युट्युबमा ए नराम्रो मुजी सुजी तँस के हो यो होइन केटा हो। बिचरा त्यो डोनाको गल्ती छैन क्या यसमा, उसको गर्लफ्रेन्ड विदेशी हो त, उसलाई के गल्ती भयो? तिमीहरूलाई टाउको दुख्यो होइन? तिमीहरूलाई के के गरेछ डोनाले? तिमीहरूलाई त चला होइन नि त सुरुमा, तिमीहरूले चला हो नि त। तिमीहरू पनि बन्न सक्छ भने होइन, तिमीहरू पनि गर, तिमीहरूलाई डाहा लायो, उसले सक्छ त गर्छ, तिमीहरू गर कि। ऊ त देशको लागि राम्रो खेलाडी हो, देशको लागि खेलेको खेलाडी हो है। भाइहरू धेरै नचम्की है, को को हो। म चाहिँ डोनाको दाई भन साथी भन जे भने पनि होइन, जे होस् मलाई राम्रो लाग्छ, तिमीहरू पनि राम्रो होला, तर त्यो जे पाइ त्यही चाहिँ नबोल है, को को हो होइन त। मेरो कुरा गल्ती छ जस्तो त लाग्दैन होइन। बिचराले दुःख गरेर आयो भने त यार, यो ठाउँसम्म आउनलाई उसले कति दुःख गर्यो, के गर्यो, कति के के गरेर आयो हो नि त। तर तिमीहरूलाई टाउको दुखाइ त छैन नि त यार। उसको बाउआमालाई टेन्सन छैन, तिमीहरूलाई चाहिँ के को टेन्सन भन्ने कुरा हो क्या यसमा। खोइ हामीलाई त टेन्सन छैन, हामी त आफ्नै काम गरेर खाइरहेछ, आफ्नै कामले हिँडिरहेछ। तिमीहरू मुजी को को हो, मुजी दुनियाँ दिवाना, मुजी लौडा लसुनहरू, मुजी सक्छ भने बरु काठमाडौँ आइज होइन, मुजी भेट आइज, बरु भेट्छु आइज क्या, को को आउने हो आइज काठमाडौँ। त्यो मुजी अनावश्यक मुख छाड्ने, दुनियाँ दिवाना गर्ने, मुजी आइन्दा त्यस्तो चाहिँ नगर है मुजीहरू है। त्यही हो, को को हो मुजी, अलिक बचेर बस है मुजीहरू।
क्लिपहरू हेरेर बुझिसक्नु होला। यस रिगार्डिङ के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट चाहिँ केरेजी ब्लग्स पाएको छ होइन, उहाँले एउटा कुराले होइन हल्का एङ्ग्री हुनुभएको छैन, भ्लगै बनाउने मन लाग्दैन भन्नुभएको थियो होइन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
तर स्टिल मलाई एउटा कुरोले चाहिँ मलाई भ्लग बनाउन मन लाउँदैन कि कतिले चाहिँ होइन, हिजोको भ्लगमा चाहिँ मैले झुटो बोलेँ होइन, लक्ष्मीले ल मानौँ ल मम्मीले केही कुरा भन्दाखेरि लक्ष्मीले गाली खान पनि पर्ने होला होइन, तर स्टिल झुटो बोलेँ होइन। सबैले चाहिँ लक्ष्मीलाई चाहिँ राम्रो मानेर चाहिँ धेरै जस्तोले कमेन्ट चाहिँ मम्मीलाई एकदमै गाली गर्नुभएको थियो कि गाली गलौज एकदमै गर्नुभएको थियो होइन। यसले त बिहा गर्दै केटा फेर्दै हिँड्छ, बिहा गर्दै तेरो दिमाग छैन यस्तो यस्तो भनेर कति कमेन्ट आएको थियो कि मैले पढिरहेको थिएँ। लक्ष्मीलाई केही कुरा आयो होला, त्यो कुराहरू चाहिँ मैले एउटा कुरो झुटो बोल्दिनँ होइन।
त्यो पोस्ट त मैले नै फालिदिएको छ जस्तो
तपाईँहरूलाई चाहिँ मेरो आमाको बिहे गरेको भनेको म आफैले हो, मेरो मर्जी र मेरो खुसी र मेरो लक्ष्मीको नितुको हाम्रो आफ्नो खुसीले चाहिँ हामीले मम्मीको बिहा गराएको हो। यो दोस्रो बिहा हो मेरो मम्मीको होइन। अनि तपाईँहरूले एउटा कुरो चाहिँ भन्न सुहाउँदैन कि तपाईँहरूले चाहिँ दुनियाँ बिहा गर्दै हिँडेको छ, दुनियाँ यो गर्दै हिँडेको छ भनेर चाहिँ भन्न सुहाउँदैन। पहिलो कुरो है, म हजुरहरूलाई भनिदिन्छु, हाम्रो फ्यामिलीको कुरो अबदेखि हामीले हजुरहरूको सामु पनि ल्याउने छैनौँ। किन भन्दा मैले चाहिँ मेरो जिन्दगीमा चाहिँ मेरो डाउनफल, मैले चाहिँ दुःख, मैले दुःख गरिरहेको, मैले परिश्रम गरिरहेको ठाउँबाट चाहिँ उठ्दाखेरि चाहिँ यही भ्युवर्स, मेरो सब्सक्राइबर, यो मेरो क्यामेरा पछाडिको मान्छे चाहिँ मेरो मान्छे है भनेर चाहिँ मैले चाहिँ जिन्दगीभर सोचेर हिँडेर मैले मेरो मनमा जे छ त्यो जति छ मैले सबै हजुरहरूलाई सेयर गरेँ। मेरो फिलिङ्स, मेरो जति कुराहरू हुन्छ मैले हजुरहरूलाई सेयर गरेँ होइन। त्यो कुराहरू सेयर गरेर चाहिँ म अगाडि बढेँ। तर आज मैले तपाईँहरूलाई केही कुराहरू आफ्नो सेयर गर्दाखेरि चाहिँ मेरो आमा दुनियाँसँग बिहा गर्दै हिँड्ने दुनियाँ।
क्लिपहरू हेरेर बुझिहाल्नु होला। यस रिगार्डिङ के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट अनिल सुनार र मोटोमेनिक पर्वबार छ होइन, फर्स्ट टाइम उहाँले मिटअप गर्नुभएको छैन, त्यही रिगार्डिङ होइन उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहन्छ भने मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु, उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
अनिलसँग भेटेको थिएन फर्स्ट टाइम। अनि जे होस् हाम्रो अफ क्यामेरा त पुरा भइरहेको हुन्थ्यो है।
कुरा त भइरहन्थ्यो, भेटेको चाहिँ थिएन।
मेरो पोखरा आउने जाने, उसले जे होस् पोखरा आउँदा सम्झिने होइन, अनि फेरि म काठमाडौँ हुने, अनि फेरि ऊ काठमाडौँ हुने, म यता पोखरा हुने, त्यस्तो भइरहेको हुन्थ्यो।
पोखरामा पनि त्यस्तै त्यस्तै भइरहेको थियो। मिल्दै मिलिरहेको थिएन।
अनि त्यही छ, आज भेटिहाल्यो, खुसी लाग्यो।
खुसी लाग्यो। हाम्रो अब कुरा हुँदैछ मनाङतिर यसो लाइफ हान्ने।
त्यो चाहिँ सरप्राइज होला जस्तो छ है।
ल मनाङ पनि जान्छन्।